अहिले नै जनतालाई बेवकुफ जुन बनाइराखेका छन्, यसरी मुलुकले निकास पाउँछ? समस्या नीतिमा हो, समस्या प्रणालीमा हो, पात्र बदलिएर मात्रै केही हुँदैन। यही व्यवस्थामा, यही चुनावमा इभन तपाईँ या म प्रधानमन्त्री बने पनि मुलुकले चाहिँ निकास पाउँदैन। मुलुक चक्रव्यूहमा फस्छ, त्यो विद्रोहमा जान्छ, कसैले विद्रोह रोक्न सक्दैन। हेर्नु होला, गौरीबहादुर कार्की आयोगले जुन चाहिँ प्रतिवेदन खोइ त र गोलमोटोल तरिकाबाट जुन किसिमले विश्लेषण र संश्लेषण निकालिएको छ त्यो गलत छ। अरूलाई दोष दिएर उम्किन पाइन्न, सोच्नु पर्दैन। जिम्मेवार राजनीतिक पार्टी र तिनका नेताहरूले सोच्नु। भद्र गोल अस्तव्यस्त केवल एक थान चुनावको कुरा बाहेक अरू केही पनि छैन। केही पनि नगरिकन चुनावमा जानु भनेको सारो त जेनजी विद्रोह त्यो रगतमाथि होली खेल्नु बराबर हुन्छ। मुलुकको अहिलेको जो स्थिति छ, तपाईँको मुलुकले यसलाई धान्न सक्छ त धान्न सक्दैन। यथास्थितिमा उनी त्यो संसद पुनर्स्थापना होस् या यथास्थितिमा गरिने निर्वाचन होस्, दुईटैबाट मुलुकले निकास पाउँदैन। आफूले प्रयोग गर्ने लिफ्ट समेत आफू बाहेक अरू कसैले प्रयोग गर्न नपाउने त्यस्ता मान्छेहरू पनि तपाईँको चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्दै हिँडिराखेका छन्। कसको बहुमत आउँछ, बहुमत कसैको आउनेवालै छैन। साँच्चै 2046 सालदेखि अहिलेसम्म जो जो सत्तामा पुगे ती सबको सम्पत्ति छानबिन गर्ने त्यो हैसियत राख्छन्। अस्थिरता भइसकेपछि देशी विदेशीहरू सबैलाई खेल्न पाउँछन्। हेर्नुहोस् है।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि कम्युनिस्ट समाजवादी पार्टीका संयोजक हरिकृष्ण गजुरेल हुनुहुन्छ। हरिकृष्णजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
धेरै पछि तपाईँसँग कुराकानी गर्न पाइयो। तपाईँ विभिन्न कम्युनिस्ट घटकका विभिन्न जिम्मेवारीहरूमा रहँदै अहिले कम्युनिस्ट समाजवादी पार्टीको आफै संयोजक हुनुहुन्छ। सबै दलहरू निर्वाचनमा होमिएका छन्, निर्वाचनको चटारो छ सबैलाई। तपाईँहरू चाहिँ निर्वाचनमा जान चाहनु भएन, निर्वाचन बाहिर हुनुहुन्छ। यो सानो पार्टी सङ्गठन व्यवस्थित भइ नसकेको, कार्यकर्ता व्यवस्थित भइ नसकेको, निर्वाचनमा जाने आत्मगत स्थिति बलियो नभइसकेको अवस्थाको परिणाम हो कि निर्वाचन नै बहिष्कार हो, के हो तपाईँहरूको?
होइन, मूलत कुनै व्यक्ति या पार्टी चुनावमा जानु या त्यो चुनावमा हार्नु जित्नु जे भए पनि त्यो गौण कुरा हुन्छ। तर मूलत मुलुकले जित्नु पर्यो र जनता अधिकार सम्पन्न हुनु पर्यो र जनता कुनै पनि अभावबाट ग्रसित हुनु भएन र मुलुकमा कुनै पनि प्रकारका हस्तक्षेपहरू हुनु भएन। हाम्रो मूल जोड त्यहीँनेरि हो। र जेनजी विद्रोहसम्म आइपुग्दाखेरि जेनजी विद्रोहले यथास्थितिमा अब मुलुक अगाडि बढ्न सक्दैन र यो संविधानले अब मुलुकलाई अगाडि लैजान सक्दैन भन्ने कुरो जेनजी विद्रोहसम्म आइपुग्दाखेरि त्यो विद्रोहबाट प्रमाणित भइसकेको स्थिति छ। र हामीले सुरुदेखि नै अब जेनजीले जुन मुद्दा उठाएका थिए, जहाँ भ्रष्टाचार अन्त्य, सुशासन, समृद्धि, विकास र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लगायतका जुन मुद्दाहरू उठाएका थिए, हामीले निकै लामो समयदेखि यो मुलुकमा सुशासन समृद्धिको निम्ति स्थायी सरकार बनाउनुपर्छ र त्यो स्थायी सरकार बेगर जतिसुकै कुरा गरे पनि मुलुकमा सुशासन समृद्धि सम्भव छैन भनेर हामी निरन्तर सङ्घर्ष गर्दै र विषयवस्तुलाई उठान गर्दै हामी अगाडि बढिराखेका थियौँ र धेरै ठाउँहरूमा हामीले त्यो कुरा बोलेका पनि छौँ। र अन्ततः जेनजी विद्रोहसम्म आइपुग्दाखेरि त्यो मुद्दा संस्थागत भयो र त्यो मुद्दा एउटा निष्कर्षमा पुग्यो, जुन विद्रोह कम्प्लिट भयो र त्यो विद्रोहले सत्तामा भएकाहरूको भागाभाग भयो, संसदमा भएकाहरूको भागाभाग भयो र यतिसम्म कि तपाईँको दुलाभित्र छिर्नुपर्ने परिस्थिति बन्यो। र हामीले के भनेका थियौँ भने जुन विद्रोहले जे मुद्दा स्थापित गरेको छ त्यो मुद्दालाई अब संस्थागत गर्नुपर्छ र यसको मतलब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरिनुपर्छ। र यहाँ चाहिँ विभिन्न प्रश्नहरू पनि आउँछन्। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दाखेरि विभिन्न मुलुकका हुबहु नै गर्ने भन्ने जस्ता पनि प्रश्नहरू आउँछन्, तर त्यसो होइन। नेपालको आफ्नै सापेक्षता, आफ्नै विशेषता र आफ्नै धरातल र आफ्नै यहाँको चाहिँ नेपालीपनको, नेपालको चाहिँ आफ्नै चाहिँ यहाँको जे चाहिँ वस्तुस्थिति छ त्यसको आधारमा हामीले चाहिँ त्यो चाहिँ निर्धारण गर्न सक्छौँ। त्यो चाहिँ हामीले अधिकारको पनि बाँडफाँड गर्न सक्छौँ, शासकीय स्वरूप पनि हामी टुङ्ग्याउन सक्छौँ र त्यसको निम्ति सबैको समझदारी चाहिन्छ, सबैको सहमति चाहिन्छ र सबैको सहमति र समझदारी बेगर त्यो सम्भव छैन। र त्यसो हुँदाखेरि सर्वपक्षीय सरकार बन्नुपर्छ। सर्वपक्षीय भनिसकेपछि त्यहाँ दलको पनि हुन्छ, गैर दलको पनि हुन्छ र सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार बनिसके पछाडि त्यसपछि उच्चस्तरीय संविधान संशोधन आयोग बनाउनुपर्छ र यो संविधानले अब मुलुकलाई अगाडि बढाउन नसक्ने भइसके पछाडि संविधानलाई करेक्सन गर्नुपर्छ।
पुनर्लेखन या पुनरावलोकन या संशोधन के गर्ने, एउटा समझदारी गरेर यो संविधानलाई करेक्सन गर्नुपर्छ र त्यो करेक्सन गरिसके पछाडि मात्रै हामी निर्वाचनमा जानुपर्छ। पहिला निकास अनि बल्ल निर्वाचनमा गयो भने मात्रै त्यहाँ स्थिरता हुन्छ, त्यहाँ सुशासन हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ, जनताको अधिकार चाहिँ सम्भव हुन्छ भनेर हामीले निरन्तर त्यो मुद्दालाई उठाउँदै आयौँ। र पछिल्लो स्थितिसम्म आइपुग्दाखेरि जबरजस्त चाहिँ चुनावदेखि चुनावसम्म लैजाने चाहिँ चुनावको मात्रै एउटा चाहिँ त्यहाँ रटान भयो। त्यहाँ दुईटा बहस थियो, एउटा चुनाव गर्नुपर्छ भन्ने, अर्को चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने थियो। र आखिरमा हामीले के भनेका थियौँ भने यथास्थितिमा हुने दुईटै कुराले मुलुकलाई निकास दिँदैन। यथास्थितिमा हुने त्यो संसद पुनर्स्थापना होस् या यथास्थितिमा गरिने निर्वाचन होस्, दुईटैबाट मुलुकले निकास पाउँदैन। किनकि मुलुकमा एक प्रकारको त्यसले चाहिँ हङ पार्लियामेन्ट नै बन्छ। हङ पार्लियामेन्ट बनिसके पछाडि त्यसले चाहिँ अब गठबन्धन सरकार अर्थात् कोलिसन गभर्मेन्ट बन्छ र त्यो कोलिसन गभर्मेन्टले मुलुकलाई निकास दिन सक्दैन। यदि सक्ने भएको भए संविधान बनिसके पछाडि, संविधान जारी भइसके पछाडि पनि 10 वर्षको अवधिसम्म त भयो। त्यो 10 वर्षको अवधिमा त के पायो? 10 वर्षको अवधिमा त अब यो संविधानले मुलुकलाई थेग्न सक्दैन, धान्न सक्दैन र ड्राइभ गर्न सक्दैन भन्ने कुरो त जेनजी विद्रोहसम्म आइपुग्दाखेरि त्यो प्रमाणित भयो। र त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने पहिला निकास अनि त्यसपछि बल्ल निर्वाचनमा गयौँ भने मात्रै मुलुकले निकास पाउँछ भनेर हामी निर्वाचनमा गएनौँ। अर्को कुरो, तपाईँ अहिले पनि निर्वाचन, फेरि अर्को वर्ष फेरि निर्वाचन, फेरि प्रदेश सभाको पनि निर्वाचन, के मुलुकले थेग्न सक्छ? मुलुकको अहिलेको जो स्थिति छ, तपाईँको मुलुकले यसलाई धान्न सक्छ? त धान्न सक्दैन। केही मान्छेहरूका स्वार्थहरू होलान्, केहीका आफ्ना विभिन्न चाहिँ ती आत्मतुष्टिहरू होलान्, मान्छेका विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ आफ्ना चाहिँ जाल झेल षड्यन्त्रहरू पनि होलान्, तर मूलत मुलुकले निकास पाउँछ कि पाउँदैन, मुलुक समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ कि सक्दैन, जनता अधिकार सम्पन्न हुन्छन् र शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिने त्यो परिस्थिति बन्छ कि बन्दैन, मूल कुरो त्यहाँनिर हो। र अहिले गरिएको यथास्थितिमा हुने निर्वाचनबाट त्यो सम्भव छैन। र यतिसम्म कि म तपाईँलाई भनौँ, तपाईँको जुन जेनजी विद्रोह भयो, गौरीबहादुर कार्कीको नेतृत्वमा जुन आयोग बन्यो, त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन। सार्वजनिक समेत नगरिकन निर्वाचनमा जानु भनेको योभन्दा विडम्बनाको कुरो के हुन्छ? यो त यथास्थितिमा केही पनि नगरिकन चुनावमा जानु भनेको सारो त जेनजी विद्रोह। र ती जेनजी विद्रोहमा चाहिँ जो 76 जनाको शहादत भयो, जसको निधन भयो, त्यो चाहिँ जुन रगत बग्यो त्यो रगतमाथि होली खेल्नु बराबर हुन्छ यथास्थितिमा निर्वाचनमा जानु भनेको। किनकि मुलुकको निकासको निम्ति उनीहरूले आफ्नो जीवनको बलिदानी गरेका थिए, तर मुलुकले निकास नपाउने भइसके पछाडि तपाईँको त्यो बलिदानी त खेर जान्छ र त्यो चाहिँ बलिदानी त्यो रगतको होली खेल्नु बराबर हुन्छ। त्यसो भइसके पछाडि जेनजी विद्रोहमाथि घात हुन्छ, अपराध हुन्छ, बेइमानी हुन्छ, त्यो गर्नु हुँदैन। यथास्थितिमा चुनावमा जानु भनेको त्यो चाहिँ बेइमानी हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले चुनावमा जाने होइन, अहिले चाहिँ कुनै पनि ढङ्गबाट चुनावलाई चाहिँ बहिष्कार गर्ने, चुनावमा सहभागी नहुने चाहिँ यो नै गर्नु चाहिँ उपयुक्त छ, यो नै गर्नुपर्छ भन्ने हाम्रो जो पार्टीको निर्णय अनुसार हामी चुनावमा सहभागी भएका छैनौँ। अर्को कुरा, तपाईँ अहिले पनि हेर्नुहोस्, तपाईँको नो भोटको व्यवस्था छैन। मलाई कसैलाई पनि, म कुनै पनि चुनाव, यो चुनावमा कुनै पनि उम्मेदवारलाई भोट दिन्न भन्न नपाउने यस्तो पनि हुन्छ। कमसेकम त्यो व्यवस्था गर्नु पर्दैन। यदि कसैले नो भोट गर्छु भन्दाखेरि त त्यो व्यवस्था हुनु पर्यो नि, नो भोटको व्यवस्था छैन, यतिसम्म गर्न सकेका छैन। अहिले पनि हेर्नुहोस्, विदेशमा रहेका चाहिँ मतदाताहरू छन्, कमसेकम मानौ त्यसको भेरिफाई गरेर हो त्यहाँ चाहिँ कसले मत दिन पाउने कसले नपाउने, त्यो त एउटा नीति बनाउने कुरा हो नि। कमसेकम त्यो पनि केही पनि गरेको छैन। भद्र गोल अस्तव्यस्त केवल एक थान चुनावको कुरा बाहेक अरू केही पनि छैन। यो चुनावले मुलुकलाई सङ्कटमा लैजान्छ, सङ्कटको थप सङ्कटको भुमरीमा लैजान्छ, मुलुकलाई अस्थिरतामा लैजान्छ। त्यसो भएको कारणले चुनाव पछाडि पनि हेर्नु होला, यो मुलुकमा सर्वपक्षीय सरकार नबनिकन यो मुलुकमा निकासको बाटो अगाडि जाँदैन, निकासको ढोका खुल्दैन। र त्यसो भएको कारणले आज हामीले उठाएको मुद्दा अन्तत त्यो राष्ट्रिय मुद्दा नबनिकन सुख छैन। मुलुकले निकास पाउनको निम्ति सर्वपक्षीय सरकार नबनिकन मुलुक निकासको बाटोमा अगाडि बढ्न सक्दैन भन्ने त्यही ध्येयका साथ हामीले अहिले चाहिँ सर्वपक्षीय सरकार बन्नुपर्छ, संविधानलाई करेक्सन गर्नुपर्छ र पहिला निकास अनि मात्र निर्वाचनमा जानुपर्छ। यथास्थितिमा गर्ने निर्वाचनबाट मुलुकले निकास पाउँदैन। र गौरीबहादुर आयोग कार्कीको चाहिँ प्रतिवेदन सार्वजनिक गरिसके पछाडि जो जो दोषी हो, जो जो दोषी प्रमाणित हुन्छन्, ती दोषीहरूलाई कारवाही गर्नुपर्छ र बल्ल निर्वाचनको एउटा आधार बन्छ र निर्वाचन चाहिँ सहज ढङ्गले सम्पन्न हुन्छ र त्यो निर्वाचनले निकास दिन्छ भनेर हामीले सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ र यथास्थितिमा गर्ने निर्वाचनले मुलुकलाई निकास दिँदैन भनेर नै हामी त्यो निर्वाचनमा सहभागी छैनौँ, यथास्थितिमा गर्ने निर्वाचनमा सहभागी छैनौँ।
ठिक छ, यो तपाईँहरूको एउटा दृष्टिकोण भयो, वास्तवमा यथार्थ कुरा पनि हो। एकातिर संसद पुनर्स्थापनाको रिट छ सर्वोच्च अदालतमा, यो वैधानिक कि अवैधानिक, संवैधानिक कि असंवैधानिक भन्ने कुराको छिनोफानो अहिलेसम्म हुन सकेको छैन भने यता आयोगको प्रतिवेदन पनि, छानबिन आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छैन। यी दुईटै अवस्थाका बीच निर्वाचनको कुरा भइराखेको छ। यसले भोलि कस्तो किसिमको स्थिति पैदा गर्छ भन्ने कुरा त आम रूपमा चासो र चिन्ताको विषय छ। यो तपाईँले उठाएको कुरा वास्तवमा एउटा नागरिक आवाज पनि हो, एउटा दलको आवाज मात्रै नभएर एउटा सम्पूर्ण नागरिकको भोइस पनि हो यो भन्ने लाग्छ। तर यसो भन्दै गर्दा पनि निर्वाचनको प्रक्रियामा त दलहरू गएकै छन्, ठुला राजनीतिक दलहरू निर्वाचनको प्रक्रियामा उत्साहित भएर अघि बढेको देखिन्छ। भनेपछि तपाईँहरूले यो आवाज उठाउँदा यसको ठोस अर्थ कहाँनिर लाग्छ भन्ने कुरा गौण भएन यो आवाज। ठुला राजनीतिक दलहरू चाहिँ निर्वाचनको पक्षमा छन्, सर्वपक्षीय सरकारको कुरा सानो दल एउटा सानो पार्टीबाट तपाईँ गरिराख्नु भएको छ। इभन विप्लवजी पनि निर्वाचन बहिष्कार गर्ने भनेको एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी समेत गुलाब चिन्ह लिएर निर्वाचनमा गइसक्यो, सदन र सडक दुईटै मोर्चा सम्हाल्ने भन्ने नीति अख्तियार गरेको छ, पुरानो जनमोर्चा लाइन मसालको लाइन लिएको छ अहिले उहाँहरूले। भनेपछि तपाईँले मात्रै यस्तो दृष्टिकोण राखेर यसले खास अर्थ राख्छ?
यसो हो, सारो त मैले अघि नै पनि भने, कुनै व्यक्तिले जित्नु हार्नु त्यो गौण कुरा हुन्छ, तर मुलुकले हार्नु हुँदैन। मूल कुरा त्यहाँनिर हो। मुलुकले निकास पाउनुपर्छ, मुलुक गोल चक्करमा फस्नु हुँदैन, मुलुक सङ्कटको भुमरीमा फस्नु हुँदैन र फसाइनु हुँदैन। कुनै पनि ढङ्गबाट त्यो स्वाभिमानी या स्वाधीन नेपालीलाई या देशभक्त नेपालीलाई त्यो सह्य हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पार्टी सानो ठुलो भन्ने कुरो त मुद्दाले निर्धारण गर्छ, एजेन्डाले निर्धारण गर्छ। आज मान्नुहोस् ठुलो भनिएकाहरू या सानो केलाई या ठुलो केलाई भन्ने भन्दा पनि मुद्दालाई हेर्ने हो, एजेन्डालाई हेर्ने हो। होला कहिले केही मान्छेहरू अलिक बढी होलान्, कुनै पार्टीमा अलिक बढी होला, कहिले कम होला, त्यस्तो हुन्छ। तर आजको सन्दर्भमा मुलुकलाई निकास दिने एजेन्डा के हो त, मुद्दा के हो त? यदि तपाईँको ठुला भनिएका पार्टीहरूले त्यो मुद्दा बोकिदिएको भए त मुलुकले निकास पाउँथ्यो, यही हो विडम्बनाको कुरा। तर हामीले बोक्न बाध्य, हामी बाध्य छौँ। हामी यो मुलुकको जवाबदेही र जिम्मेवार भएको हिसाबले यो मुलुकलाई निकास दिनुपर्छ। होला चुनावमा जाँदाखेरि मैले नि चुनाव जित्थेँ होला, म पनि बन्थेँ होला मन्त्री, प्रधानमन्त्रीको दावेदार पनि हुन्थ्यो होला। किनभने चाहिँ मेरो तुलनामा 5% पनि राष्ट्र जनताप्रति काम नगरेका मान्छेहरू पनि आज प्रधानमन्त्रीको उम्मेदवार बन्दै हिँडिराखेका छन्। र चाहिँ तपाईँको आफूले प्रयोग गर्ने लिफ्ट समेत आफू बाहेक अरू कसैले प्रयोग गर्न नपाउने यस्ता मान्छेहरू पनि तपाईँको चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्दै हिँडिराखेका छन्। र त्यसै गरी राष्ट्रघात र जनघात गर्नेहरू तपाईँको प्रधानमन्त्रीको उम्मेदवार म हुँ भन्दै हिँडिराखेका छन्। एउटा नेपालीमा भनाइ छ, तपाईँको नानी पाउनु कता कता भोटो सिउनु चटारो भने जस्तो तपाईँको प्रधानमन्त्री त चुनाव भए पछाडि त्यसपछि चाहिँ तपाईँको बहुमत ल्याउनु पर्ने होला, चुनावमा पनि बहुमत ल्याइसके पछाडि संसदीय दलको नेता बन्नुपर्ने होला, त्यसपछि प्रधानमन्त्री बन्ने होला नीतिगत हिसाबमा पनि। पहिलो कुरो त चुनावै भएको छैन, कसको बहुमत आउँछ, बहुमत कसैको आउनेवालै छैन, अनि संसदीय दल बनेकै छैन, अनि अहिले नै जनतालाई बेवकुफ जुन बनाइराखेका छन्, यसरी मुलुकले निकास पाउँछ? मुलुकले निकास पाउनको निम्ति हो यो त कदाचित होइन भन्ने त त्यहाँ त पुष्टि हुन्छ नि। आफू केवल सत्तामा पुग्नको निम्ति, केवल आफू प्रधानमन्त्री मन्त्री बन्नको निम्ति, आफ्ना लुटका स्वर्गहरू चाहिँ मचाउनको निम्ति, जनताका नाममा जनतालाई ठग्न, ढाँट्न र लुट्नको निम्ति यही हो नि गर्न खोजेको। साँच्चै इमान्दार हो भने जति पनि तपाईँको चाहिँ हाम्रा उद्योगहरू चाहिँ तपाईँको चाहिँ निजीकरण भए, जति पनि उद्योगहरू रुग्ण स्थितिमा छन्, जति पनि उद्योगहरू चलिराखेका छैनन्, ती उद्योगहरू सञ्चालन गर्छौँ हामी भनेर कसैको मुद्दा छ, गरेर देखाउँछन्। अर्को कुरो हामीसँग समग्र स्रोत र साधन छ, जलस्रोत, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति छ। हामी हाम्रो देशमा भएको स्रोत र साधनलाई उपयोग गरेर हाम्रो मुलुकलाई हामी सुन्दर बनाउँछौँ, समुन्नत बनाउँछौँ, विकसित बनाउँछौँ, त्यो योजना छ। हाम्रा युवा नौजवानहरूलाई, युवा युवतीहरूलाई विदेशमा पठाएर होइन, स्वदेशमै ल्याएर उनीहरूलाई रोजगारी दिएर अनि मुलुकलाई हामी साँच्चै रोजगार, सबैलाई हामी रोजगार बनाउँछौँ र मुलुकलाई त्यहीँबाट चाहिँ हामी विकासको चाहिँ जग हामी खडा गर्छौँ। त्यो मुद्दा कसैको छ? केवल तपाईँको शिक्षा र स्वास्थ्य आम जनताको नैसर्गिक अधिकार हो। शिक्षा र स्वास्थ्यमा आम जनताको पहुँच हामी पुर्याउँछौँ र यसलाई पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क सर्वसुलभ गर्छौँ। त्यो मुद्दा छ, त्यो एजेन्डा छ, त्यो त केही पनि छैन नि। विगतमा पनि संसदमा कहिल्यै बहस भएन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो एउटै मात्रै उद्देश्य, यो मुलुक हार्नु भएन, मुलुक समृद्ध बन्नु पर्यो, मुलुक विकसित बन्नु पर्यो। युवा नौजवानहरू भौतारिएर आज विदेशमा जानु परेको जो चाहिँ बाध्य विवश छन्, तपाईँको त्यो परिस्थितिको अन्त्य गर्नु पर्यो। हामीले भनेको यही हो। त्यसो भएको कारणले हेर्नु होला, भोलि यो हामीले उठाएको मुद्दा, तपाईँ र म यसरी बहस गर्दै गर्दा आज बहस गरेको मुद्दा, यो मुद्दा राष्ट्रिय मुद्दा बन्छ।
ठिक छ हरिकृष्णजी, बडा स्पष्ट हुनुहुन्छ। समग्रमा अमूर्त कुरा बोकेर मानिसहरू राजनीति गरिरहेका हुन्छन्। तपाईँ एउटा स्पष्ट दृष्टिकोणसहित जनतालाई नेतृत्व गर्ने अभियानमा हुनुहुन्छ। वास्तवमा यो गौरवको कुरा हो। दृष्टिकोणका हिसाबले तपाईँ स्पष्टै पार्नु भएको छ। तर अब राष्ट्रको सङ्कट चाहिँ एकातिर छ, तपाईँहरूको कुरा जायज हुँदाहुँदै पनि नागरिकको बहुमत पक्ष अर्कातिर छ। त्यसलाई आफूतिर ढालेर समाधान निकाल्नुपर्ने हामीले अपनाएको परिपाटी प्रणाली छ, त्यसमा तपाईँहरू अहिले बाहिर हुनुहुन्छ। अब यसरी हेर्दाखेरि नि ठ्याक्कै सङ्कटको समाधान चाहिएको छ, समाधानको बाटो यो हो भन्ने तपाईँहरूसँग कुरा छ, तर जनताको यात्रा अर्कैतिर, नागरिकको यात्रा अर्कैतिर, मुलुकको राज्य सत्ताको यात्रा अर्कैतिर, ठुला राजनीतिक दलहरूको यात्रा अर्कैतिर छ। यो अर्कैतिरको यात्राले मुलुकलाई कहाँ लैजान्छ, चुनावको परिणाम कस्तो आउला, यो चुनाव कसका लागि हुँदैछ भन्ने पनि त सँगसँगै हेर्नु भएको होला। के छ आकलन यो निर्वाचनबारे र निर्वाचनले दिने परिणामबारे तपाईँहरूको आकलन के छ?
एकदम मुलुक चक्रव्यूहमा फस्छ। यो निर्वाचनपछि मुलुक चक्रव्यूहमा फस्छ, महासङ्कटमा मुलुक पुग्छ। किन पुग्छ भने तपाईँको यो व्यवस्थाले अब मुलुक अगाडि बढ्न सक्दैन, यही संविधानले अब मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरो जेएनजी विद्रोहबाट प्रमाणित भइसकेको छ। तर यही व्यवस्थालाई लिएर हामी पात्रको कुरा गरिराखेका छौँ। मूल कुरो यहाँ पात्रको मात्रै कुरा होइन। यहाँ चाहिँ तपाईँको कुनै एउटा पात्र विशेषलाई गाली गरेर कुनै पात्र विशेषमा केन्द्रित भएर मात्रै मुलुक अगाडि बढ्दैन। समस्या नीतिमा हो, समस्या प्रणालीमा हो। जबसम्म त्यो प्रणालीलाई हामीले चाहिँ स्पष्ट बनाउँदैनौँ, जबसम्म त्यो स्पष्ट नीति बन्दैन, तबसम्म पात्र बदलिएर मात्रै केही हुँदैन। मानौ भोलि जो कोही प्रधानमन्त्री बने पनि ऊबाट केही पनि हुँदैन। हेर्नुहोस् है, इभन मैले त धेरै पटक अन्तर्वार्तामा पनि भनेको थिएँ र म अहिले पनि भन्छु, यही व्यवस्थामा यही चुनावमा इभन तपाईँ या म प्रधानमन्त्री बने पनि मुलुकले चाहिँ निकास पाउँदैन। तपाईँ र म प्रधानमन्त्री त बनाउला या मन्त्री पनि त बनाउला, तर मुलुकले निकास पाउँदैन। हामीले त मुलुकले निकास पाउनुपर्छ भने हो नि। किन पाउँदैन? हाम्रो चुनावको प्रणाली हेरौँ, हाम्रो अहिले अवलम्बन गरेको चाहिँ शासकीय स्वरूप हेरौँ, हामीले चाहिँ जे जे हाम्रो संविधानमा जे कुरा उल्लेख छ हामी यो अनुसार चाहिँ तपाईँको हामी जाउँ त कहीँ हामी चाहिँ तपाईँको त्यो बहुमतको सरकार बन्नेवाला छ? कदाचित बन्नेवालै छैन। अर्को एउटा भ्रम के छ भने हामीकोमा एक सदनात्मक मात्रै व्यवस्था छैन, दुई सदनात्मक व्यवस्था छ। राष्ट्रिय सभा पनि छ नि, हामीसँग प्रतिनिधि सभा मात्रै छैन। र जनताले यो कुरो बिस्तारै बुझ्छन्। अहिले जनताले, सबै जनताले विषय बुझिसक्छन् भन्ने कुरो भएन, जनताले पछि बुझ्छन्। हेर्नुहोस्, बुझ्नुपर्छ। जति बेला जनताले बुझ्छन्, हेर्नु होला जनताको विद्रोह त्यति बेला कसैले रोक्न सक्नेवाला छैन। ठुला भनिएका जो पार्टीहरू छन् उनीहरूलाई तपाईँको विभिन्न बहानामा फेरि कसरी आफू सत्तामा पुग्न सकिन्छ उनीहरूलाई त्यही हो। विगतमा आफू त्यहाँ सत्तामा खाई खेली आएको, सत्तामा जुन ढङ्गबाट उनीहरूले हालीमुहाली गरेका, जसरी भ्रष्टाचार गरेका, जसरी लुट मचाएका छन्, तपाईँको उनीहरूको त्यसलाई ढाकछोप गर्नु छ है। र अर्को कुरा चाहिँ तपाईँको जो जो चाहिँ चुनावमा लागिराखेका छन् उनीहरूका आफ्ना इन्ट्रेस्टहरू छन्। साँच्चै 2046 सालदेखि अहिलेसम्म जो जो सत्तामा पुगे ती सबको सम्पत्ति छानबिन गर्ने त्यो हैसियत राख्छन् र त्यो सम्पत्ति छानबिन गरिसके पछाडि जो जो दोषी प्रमाणित हुन्छन् उनलाई तपाईँको चाहिँ कुनै पनि राजनीतिक उसमा तपाईँको सहभागी हुन नपाउने त्यो नीति बनाउन सक्छन्, त्यो बन्छ।
बन्छ? त्यो त यहाँ चाहिँ तपाईँको कुनै हालतमा त्यो यो संसदबाट त्यो सम्भव हुन्छ? त्यो बन्नेवाला छ, बन्नेवालै छैन।
संसदबाट भयो भने पनि राष्ट्रिय सभाबाट एउटा बिल पनि पास हुँदैन।
राष्ट्रिय सभाबाट बिल पास हुँदैन,
किन अहिलेको नयाँ शक्ति आयो संसदमा बहुमत भने पनि राष्ट्रिय सभामा हल अड्किन्छ।
त्यो आउँदै आउँदैन। एउटा त किनभने अहिले कोही पनि बहुमत कसैको पनि आउँदैन, यो प्रणालीले नै गर्दाखेरि आउँदैन।
प्रणाली हामीले त्यस्तो अवलोकन गरेको।
यहाँ जतिसुकै गरे पनि म कुनै व्यक्ति विशेषलाई चाहिँ त्यो खराब, त्यो ठिक, त्यो चाहिँ फलानु यस्तो तिलानु यस्तो, म त्यतातिर जाने भन्दा पनि प्रणाली मुख्य कुरा हो। तर हामी के गरिराखेका छौँ, तपाईँको टाउकोमा ब्रेन ट्युमर छ, यसको मतलब अहिले मुलुक चाहिँ त्यो सङ्कटमा छ, तर खुट्टामा औषधि लगाएर निको हुन्छ, यस्तै भइराखेको छ क्या। अहिले अपरेसन गर्नुपर्ने एउटा छ, शल्यक्रिया नै गर्नुपर्ने छ, तर यहाँ के हो भने चुनावको बहाना ल्याइदिएको छ। हेर्नुहोस् है, केवल तपाईँको चाहिँ चुनाव चुनाव भनिदिएको छ। र चुनावले के गर्छ त भन्दा अस्थिरता, अस्थिरता भइसकेपछि देशी विदेशीहरू सबैलाई खेल्न पाउँछन्। हेर्नुहोस् है, विभिन्न त्यहाँ चाहिँ स्वार्थहरू टक्राउने स्वार्थहरू हाबी हुन्छन्। खोजेको त यही हो नि, यो मुलुक स्थिर भयो भने आफ्ना आफ्ना स्वार्थहरू त पुरा हुँदैनन्, ती सबैका इन्ट्रेस्टहरू त्यही छन्, विदेशीहरूका पनि इन्ट्रेस्ट त्यही हुन्, यहाँका चाहिँ दलालहरूको पनि इन्ट्रेस्ट त त्यही हो नि। हो, त्यसो भएको कारणले गर्दाखेरि अहिले जुन चुनाव जसरी यहाँ चाहिँ चुनाव हुँदैछ, एक थान चुनाव गरेर मुलुकले निकास पाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि जनताले पनि पछि बुझ्छन्, कसैले आफ्नो उद्देश्यसहित भेस्टेड इन्ट्रेस्ट सहित उनीहरू चाहिँ एकदम निहित स्वार्थसहित चुनावमा गइराखेका छन्। जनता र राष्ट्रको नाम बजाउने, जनता र राष्ट्रलाई लुट्नको निम्ति चुनावमा गइराखेका छन्। तर बिचरा सोझा जनताहरूलाई अझ पनि के भ्रम छ भने कोही व्यक्ति बदलिएपछि भइ पो हाल्छ कि, तर सारो त कुरो त्यसो होइन। हेर्नुहोस् है, प्रणाली नै खराब छ। यो खराब प्रणालीमा हेर्नु होला, भोलि जो कोही प्रधानमन्त्री बने पनि 6-8 महिनापछि त त्यो त देखिहालिन्छ। तपाईँको धेरै लामो समय कुर्नुपर्ने, धेरै लामो समयसम्म त्यहाँ चाहिँ धैर्य पनि गर्नु पर्दैन। त्यति बेला हेर्नु होला, हाम्रो मुद्दा राष्ट्रिय मुद्दा बन्नेछ, आम जनताको मुद्दा बन्नेछ, आम नागरिकको मुद्दा बन्नेछ। किनकि सर्वपक्षीय सरकार नबनिकन मुलुक स्थायित्वमा जान सक्दैन। किनकि यो गर्नु छ, यो संविधानलाई करेक्सन गर्ने आधार पनि त चाहिँ तपाईँको त्यति सजिलो छैन। समझदारीमै करेक्सन गर्ने हो कि विद्रोहमा करेक्सन गर्ने हो? सारो त कुरो त त्यही हो नि। यदि समझदारीमा यही अहिलेको एउटाले अर्कोलाई देखि नसहने जुन खालको चाहिँ स्थिति छ, यसमा त कहीँ समझदारीबाट त हुन्न। त्यहाँ त चाहिँ प्रतिनिधि सभाले मात्रै त्यसलाई चाहिँ अब पास गरेर पनि भएन। त्यसो भइसकेपछि राष्ट्रिय सभा पनि छ बिलहरू पास गर्नको निम्ति, त्यहाँबाट सम्भव छैन। यदि जबरजस्त भयो भने नेपालमा मुलुक चक्रव्यूहमा फस्छ, त्यो विद्रोहमा जान्छ, कसैले विद्रोह रोक्न सक्दैन। हेर्नु होला, मैले त अलि अगाडि भनेको थिएँ, जेएनजी विद्रोहभन्दा अगाडि मैले निकै पटक बोलेको पनि छु। त्यति बेला मैले के भनेको थिएँ भने नेपालमा मिसन 84 को सपना कसैले नदेखे हुन्छ, त्योभन्दा अगाडि नै विद्रोह हुन्छ, त्यो विद्रोह कसैले रोक्न सक्दैन। अनि प्रश्न आउँथ्यो, कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका चाहिँ 20औं 25औं लाख चाहिँ कार्यकर्ता छन्, कसरी हुन्छ विद्रोह? हेर्नु होला, जहाँ अन्याय, अत्याचार, विभेद हुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ चरम चाहिँ तपाईँको भ्रष्टाचार चरममा पुग्छ, जहाँ चाहिँ जनता विस्फोटकको स्थितिमा पुग्छ, त्यहाँ कसैले विस्फोट रोक्न सक्दैन। हेर्नुहोस्, त्यो स्वाभाविक प्रक्रिया हो। हेर्नु होला, अहिले पनि तपाईँको चाहिँ
ठिक छ हरिकृष्णजी, तपाईँले भन्नुभयो, तपाईँलाई म यसमा अलिकति जोड दिन चाहन्छु। जसरी जेनजी आन्दोलन, जेनजी विद्रोह, क्रान्ति जे जे भने पनि यसलाई जसरी तपाईँले सैद्धान्तिकरण गर्नुभयो नि, अधिकांश वामपन्थी शक्तिहरूले यो भूराजनीतिक द्वन्द्वको चपेटा हो, देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरूको खेलोमेलो हो र नेपाल जलाउने षड्यन्त्र अन्तर्गत यो भएको थियो। यो जेनजीले गरेको भन्दा पनि यो षड्यन्त्रहरूको एउटा पराकाष्ठाले पैदा गरेको अवस्था हो भनेर अधिकांश वामपन्थी शक्तिहरूले, वामपन्थी दलहरूले यस्तो निष्कर्ष निकालेका छन्। तर तपाईँले चाहिँ यसलाई अलि बढी सैद्धान्तिकरण गर्न खोज्नुभयो, किन होला? यसमा देशी विदेशी कुरा देख्नुहुन्न तपाईँ?
म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने 76 जनाको निधन भयो, त्यो चाहिँ तपाईँको स्कुलको युनिफर्ममा भएका युवा युवतीहरूको चाहिँ तपाईँको निधन भएको छ। त्यसलाई अवमूल्यन गर्न पाइन्छ? पाइन्छ अवमूल्यन गर्न? आन्दोलनलाई, विद्रोहलाई अवमूल्यन गर्ने छुट कसैलाई पनि छैन। तर धमिलो पानीमा माछा मार्ने प्रयत्न धेरै भए, आन्दोलन हाइज्याक भयो, यो कुरा हो। त्यसलाई दुईटा कोणबाट हेर्नुपर्छ, दुईटा दृष्टि, दुईटा त्यहाँ चाहिँ साँच्चै द्वन्द्ववादी भन्नेहरूले द्वन्द्ववादी ढङ्गबाट हेर्नु पर्यो नि, हेर्नु पर्दैन। तपाईँको 76 जनाको निधन भएको कुरा के त्यसलाई चाहिँ सामान्यकरण गर्ने? त्यो मिल्छ? त्यो मिल्दैन। अर्को कुरा, किन पहल नलिया त? पहल लिनु पर्दैन। 24 गते तपाईँको क्रान्तिकारी भन्नेहरूले पहल लिनुपर्छ पर्दैन? 1000 जना मान्छे थियो भने सिंहदरबार तपाईँको कब्जा हुन्थ्यो त्यति बेला। स्थिति त्यहाँ थियो। हामीले अरूलाई मात्रै दोष दिएर हुन्न। हरेक कुराको विकास र विनाशको मुख्य कारक आन्तरिक हुन्छ, बाह्य कारक भनेको चाहिँ तपाईँको गौण हुन्छ जहिले पनि। यो कुरो पनि ख्याल गर्नुपर्छ नि। रटान चाहिँ यो गर्ने अनि चाहिँ त्यो चाहिँ मार्क्सवादी हुन्छ, त्यो द्वन्द्ववादी हुन्छ। के भन्छ मार्क्सवादले? हरेक कुराको विकास र विनाशको मुख्य कारक आन्तरिक हुन्छ, बाह्य भनेको सहायक हुन्छ भन्छ नि। अब त्यो स्थितिमा आइहाल्छ नि त, तपाईँको धमिलो पानीमा माछा मार्न कोसिस गर्दैनन्, हरेक प्रयत्न हुन्छ नि। तर त्यसलाई त क्रान्तिकारीहरूले त तपाईँ क्रान्तिमा रूपान्तरण गर्ने हो नि, बदल्ने हो नि।
सबै दुला पसे,
हो, यहीँनिर हो नि। हामीले चाहिँ तपाईँको द्वन्द्ववादी भएर हेर्नुपर्छ क्या, विश्लेषण गर्नुपर्छ, संश्लेषण निकाल्नुपर्छ,
ठुला ठुला क्रान्तिकारी हुँ भन्नेहरू दुला पसे।
होइन? हो, त्यसकारण मैले त्यति बेला पनि भनेको छु, हेर्नुहोस् है, 76 जनाको जुन निधन भएको छ यसलाई सामान्यीकरण गर्ने छुट कसैलाई पनि छैन। के कसैलाई चाहिँ तपाईँको आफ्नो जीवनको बलिदान यत्तिकै दिन्छ मान्छेले?
तर सिंहदरबार जल्ने, अदालत जल्ने, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका खरानी हुने कुरा पनि त राष्ट्रको अस्तित्वमाथिको प्रश्न होला।
हो, त्यो हो। तर हामीले त्यसको त्यही भएर त मैले अहिले भनेको थिएँ नि, गौरीबहादुर कार्की आयोग जुन चाहिँ प्रतिवेदन खोइ त प्रतिवेदन ल्याउनु पर्दैन। कसरी जल्यो, के कारणले जल्यो, कस कसले जलाए, प्रतिवेदन ल्याउनु पर्दैन। अनि प्रतिवेदन नल्याउने त्यो त प्रतिवेदनले बोल्थ्यो होला नि, को को दोषी हुन् त्यो प्रमाणित भइसके पछाडि त अनि त्यसपछि कारवाही गर्नुपर्छ नि त तपाईँको दोषीहरूलाई। हो, हामीले भनेको यही हो, जे हो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। तपाईँको गोलमोटोल गरेर घालमेल गरेर तपाईँको सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको, चाहिँ त्यसपछि संसद भवन जलेको, राष्ट्रपति भवन जलेको र शहीद भएकाहरूलाई एउटै डालोमा राखेर हेर्न मिल्दैन।
ठिक छ हरिकृष्णजी, तर यसका लागि यो प्रतिवेदन सार्वजनिक गर्नका लागि दबाब सिर्जना गर्नुपर्ने स्थिति अहिले छ, तर तपाईँहरू पनि त चुक्नुभयो नि।
होइन, हामीले त भनिराखेका छौँ, हाम्रो तर्फबाट हामीले सशक्त भूमिका हामीले निर्वाह गरिराखेका छौँ। तर अहिले मान्छेलाई के छ भने त्यो चाहिँ मान्छेको माइन्डलाई डाइभर्ट गरिदिएको छ क्या, चुनावमा डाइभर्ट गरिदिएको छ। अहिले भएको त्यो हो नि। कमसेकम अहिले पनि म भन्छु कङ्ग्रेस एमालेहरूको चाहिँ तपाईँको बोल्नु पर्दैन, अरू पनि बोल्नु पर्दैन, यही रासोपाहरू पनि बोल्नुपर्छ, सबै बोल्नुपर्ने हो नि यो विषयमा। राप्रपाहरू बोल्नु पर्दैन, सबै बोल्नुपर्छ नि, सबै देशभक्तहरू बोल्नुपर्छ, सबै नागरिकहरू बोल्नुपर्छ। किन बोल्नुपर्छ भने तपाईँको चाहिँ दोषीलाई त कारवाही त गर्नुपर्छ नि। तपाईँ दोषी भयो भने, म दोषी भयो भने सिंहदरबार जलाउने छुट त छैन नि, तपाईँ कारवाही गर्नुपर्छ नि, छुट छ, दोषीलाई त कारवाही गर्नुपर्छ। तर यहाँ के भएको छ भने तपाईँको चाहिँ जेएनजी विद्रोहमा जुन 76 जनाको निधन भयो, जति घाइते भए, अङ्गभङ्ग भए, तर गोलमोटोल तरिकाबाट जुन किसिमले विश्लेषण र संश्लेषण निकालिएको छ त्यो गलत छ। यही हो हामीले भनेको कुरो। अरूलाई दोष दिएर उम्किन पाइन्न, पाइन्न कसैले पनि चाहिँ। त्यस कारणले गर्दा मुलुक सङ्कटको भुमरीमा छ। यो मुलुकलाई सङ्कटको भुमरीबाट बचाउँ, हामी तयार छौँ। को कोसँग चाहिँ तपाईँको हातेमालो गर्न, को कोसँग सहकार्य गर्न, पहिला मुलुकलाई बचाउँ, यही हो हाम्रो उद्देश्य, हाम्रो स्वार्थ यही हो। जे जे भने पनि पहिला यहाँको जनताको अधिकारलाई सुनिश्चित गरौँ, हो हाम्रो यही हो हाम्रो स्वार्थ भनेको हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ त चाहिँ मदारीले चाहिँ बाँदरलाई चाहिँ जुन चाहिँ त्यो डमरू बजाएर जसरी बाँदर नाच्छ त्यसै गरी नाचे जस्तो चाहिँ हेर्नुहोस्, त्यो पनि हुन्छ। सोच्नु पर्दैन, जिम्मेवार राजनीतिक पार्टी र तिनका नेताहरूले सोच्नु पर्दैन।
यहाँ त प्रचण्ड चाहिँ बाँदर नाच नाचिरहेछन् मदारीका तालमा, ओली नाचिरहेछन्, गगनहरू बरु एउटा खालको रूपान्तरणको कुरा पार्टीभित्र सुधारको प्रयत्न गरे भन्ने छ, तर नाच्नेहरूको त कमी छैन नि त, न मदारीको कमी छ न नाच्ने बाँदरहरूको कमी छ।
हो, यही हो समस्या। यहाँ हेर्नुहोस् त, यहाँ म जेएनजीको विद्रोहको सन्दर्भमा पनि तपाईँलाई म थोरै जोडौँ। किन जेएनजी विद्रोह भयो? मूलत तपाईँको त्यसको जिम्मा केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाहरूले लिनु पर्दैन। जीवनभरि ब्रह्मनालमा नपुग्दासम्म नेतृत्वमा बसिराख्नु पर्ने, आफ्नै पार्टीका युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याए पनि हुन्छ नि त। अरू
पार्टी पनि छैन प्रचण्डको त, माओवादी विघटन गरेर उहाँ अहिले अर्को पार्टी बनाएर रुकुम पूर्व गएर जित्ने आशा गरिराख्नु भएको।
है, तर अब यहाँ भन्दाखेरि तपाईँको चाहिँ आरोप लगाए जस्तो हुन्छ। साँच्चै किन त्यो पहिला त त्यो जेएनजी विद्रोह हुनेसम्म परिस्थिति किन त्यो परिस्थिति खडा भयो, त्यहाँ जानु पर्यो। त्यसपछि जेएनजी विद्रोहमा के भयो त्यहाँ जानु पर्यो। त्यहाँ चाहिँ जति चाहिँ शहीदहरू भए, जनधनको जति क्षति भयो, के कारणले भयो र को कोबाट भयो, सबै चाहिँ तपाईँको प्रमाण ल्याउनु पर्दैन।
हो। त्यसो भएको कारणले गर्दा त्यसको चाहिँ के हो भने त्यसको सत्य तथ्य जब बाहिर ल्याइसकेपछि मात्रै अनि चुनावमा जानु पर्थ्यो। त्यो केही पनि गर्नु नपर्ने, अनि एक थान चुनाव भनिदिने, चुनाव भनिदिने, चुनाव भनिदिने, अनि सबै आफ्ना आफ्ना तालमा नाचेका छन्, नाचेका छन्, अनि मुलुक चाहिँ चक्रव्यूहमा फसेको छ, अनि चक्रव्यूहमा फसेको छ।
यस्तो अवस्थामा नागरिकहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
मूलत अहिलेको यो यथास्थितिमा हुने निर्वाचनबाट मुलुकले निकास पाउँदैन र हाम्रो मूलत हामीले चाहिँ यो मुलुकलाई निकास दिनु छ। यसको निम्ति सबै नागरिकहरू, स्वदेश या विदेशमा रहेका सबै नागरिकहरू जिम्मेवार हुन जरुरी छ, जवाबदेही हुन जरुरी छ। तपाईहरूले चाहिँ असाध्यै मन वचन कर्मले सोच्न जरुरी छ, अन्तर मनबाट सोच्न जरुरी छ। किनकि यो स्थितिमा चुनाव हुनु भनेको मुलुक सङ्कटको भुमरीमा फस्नु हो। त्यस कारणले गर्दाखेरि अबको विकल्प भनेको सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार नै हो। सर्वपक्षीय सरकार बनाएर संविधानका त्रुटिहरूलाई करेक्सन गरेर अनि बल्ल हामी चुनावमा गयौँ भने मात्रै मुलुकले निकास पाउँछ, मुलुकले स्थिरता पाउँछ, सुशासन पाउँछ। त्यसो हुँदाखेरि अहिले यथास्थितिमा यो चुनावमा सहभागी हुनु भनेको जेएनजी विद्रोहमाथि घात गर्नु हो, जेएनजी विद्रोहमा बहेको रगतमा होली खेल्नु बराबर हो। र त्यसै गरी चाहिँ सम्पूर्ण शहीद, बेपत्ता, घाइते, अङ्गभङ्ग, अपाङ्गहरूमाथि चाहिँ अपमान गर्नु हो। आम देशभक्त, आम चाहिँ यो मुलुकका स्वाभिमानी नेपाली नागरिकमाथिको अपमान हो। त्यसो हुँदाखेरि यो चुनावमा तपाईँहरू सहभागी नहुनुहोस्, किनकि नो भोटको समेत पनि सिस्टम चाहिँ त्यहाँ व्यवस्था गर्न सकिएको छैन र चाहिँ त्यसै गरी आयोगको रिपोर्ट समेत पनि सार्वजनिक भएको छैन र चाहिँ चुनावभन्दा अगाडि पुरा गर्नुपर्ने ती चाहिँ जति पनि ती आधारहरू त्यो केही पनि तयार भएको छैन, केवल चुनाव मात्रै भनिदिएको छ। त्यसो हुँदाखेरि यो जनतालाई ढाँट्नको निम्ति, गुमराहमा पार्नको निम्ति, फेरि केही मान्छेहरूका सत्ता स्वार्थ पुरा गर्नको निम्ति, सत्तामा पुग्नको निम्ति र आफ्ना स्वार्थहरू त्यहाँ पुरा गर्नको निम्ति जसरी चाहिँ लागिराखेका छन्, त्यसो हुँदाखेरि तपाईँहरूले यो चुनावमा मत नदिनुहोस्, तपाईँहरू चुनावमा सहभागी नहुनुहोस्। तपाईँहरूले भन्नुहोस् सर्वपक्षीय राष्ट्रिय सरकार नबनिकन मुलुक अगाडि बढ्न सक्दैन, यो संविधान करेक्सन नभइकन मुलुक अगाडि बढ्न सक्दैन, पहिला निकास त्यसपछि निर्वाचन भनेर तपाईँहरूले भन्नुहोस्। तपाईँहरूले गाउँ गाउँबाट, बस्ती बस्तीबाट हरेक उम्मेदवारहरूलाई तपाईँहरूले लखेट्नुहोस्, तपाईँहरूले भन्नुहोस् यो चुनावले निकास दिँदैन, यो मुलुकलाई थप सङ्कटको भुमरीमा फसाउँछ, त्यो सङ्कटको भुमरीमा फसाउने चुनाव हामीलाई चाहिएको छैन, हामीलाई निकास दिने चुनाव चाहिएको छ। त्यो निकास, पहिला निकास अनि बल्ल निर्वाचन हो। यसको निम्ति तपाईँहरू बरु त्यहाँ जानुहोस्, तर यहाँ चुनावमा भोट माग्न नआउनुहोस्। हामी चाहिँ कुनै हालतमा पनि हामी भोट कसैलाई दिनेवाला छैनौँ भनेर तपाईँहरूले भन्नुहोस्। सबै आम नेपाली जनता, स्वदेश विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो अपिल गर्न चाहन्छौँ र तपाईँहरू सहभागी नहुनुहोस्, मतदानमा सहभागी नहुनुहोस्, किनकि निकास बेगरको निर्वाचनमा सहभागी हुनु भनेको अन्तत मुलुक र जनताप्रतिको घात हो, जेएनजी विद्रोहप्रतिको घात हो। त्यो घात चाहिँ नगर्नुहोस् र किनकि सबै देशको सुशासनको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चितताको निम्ति तपाईँहरू जवाबदेह हुनुहोस्, आफ्नो ठाउँबाट त्यो भूमिका निर्वाह गर्नुहोस् र त्यो भूमिका निर्वाह गर्नु हुनको निम्ति पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, स्वदेश विदेशमा रहेका सबैलाई म यो अपिल गर्न चाहन्छु।
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो विषयवस्तु राख्ने अवसर दिनुभयो तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।